गृहमन्त्री रमेश लेखकको दृढ नेतृत्वले फैसला कार्यान्वयनमा ऐतिहासिक सफलता मिलेको छ। हो दर्शकवृन्द, गृह मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै नीति, कानुन र सुशासनलाई सर्वोच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्दै आएका गृहमन्त्री रमेश लेखकले निर्णय कार्यान्वयनमा मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाएका छन्। गृहमन्त्री लेखकको कार्यकालको पहिलो वर्षमै आर्थिक वर्ष 2081-82 मा मुलुकभरका अदालत र अर्धन्यायिक निकायका फैसलाहरू आक्रामक रूपमा कार्यान्वयन भएको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2081-82 मा नेपाल प्रहरीले 24,382 जना फरार अभियुक्त पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। यो सङ्ख्या अघिल्लो वर्षको 14,764 भन्दा 65% बढी हो। यसले दण्डहीनता विरुद्ध गृह मन्त्रालयको अडान र प्रहरी प्रशासनको सक्रियतालाई प्रष्ट देखाएको छ। प्रदेशगत विवरण हेर्दा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मात्र 6,375 जना फरारलाई पक्राउ गरी देशभरमै उच्चतम उपलब्धि हासिल गरेको छ। फैसला कार्यान्वयनसँगै गत आर्थिक वर्षमा मात्र रु 1 अर्ब 50 करोड भन्दा बढी जरिवाना रकम असुल उपर गरिएको छ। सीमित जनशक्ति र स्रोत साधनलाई अधिकतम उपयोग गरेर प्राप्त भएको यो उपलब्धि सुशासन र जवाफदेहिताको उदाहरण पनि हो। गृहमन्त्री लेखकको दृढताका कारण 82वटा सहकारी सम्बन्धी मुद्दा दर्ता भएका छन्। यी मुद्दामा विभिन्न राजनीतिक दलका उच्च तहका व्यक्तिहरू समेत कानुनी दायरामा आएका छन्। देशभरबाट सहकारी प्रकरणमा 45 जना पक्राउ हुनु गृह मन्त्रालयको निष्पक्षता र कानुनी शासकीयताप्रति प्रतिबद्धताको प्रमाण पनि हो। फैसला कार्यान्वयनमा काठमाडौँ प्रहरी परिसरले विशेष रणनीति तयार गरी मात्र एक वर्षमै 5,585 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। अघिल्लो वर्ष यो सङ्ख्या 1,067 मात्र थियो, जुन अहिले 5 गुणाले बढी भएको छ। गृहमन्त्री रमेश लेखकको कार्यकालले मुलुकमा फैसला कार्यान्वयन र अपराध नियन्त्रणमा नयाँ युगको सुरुवात गरेको छ। फरार अभियुक्त पक्राउ, जरिवाना असुली, सहकारी घोटालामा कारवाही र प्रदेशगत समन्वय, यी सबै उपलब्धिहरूले देखाउँछन् कि मन्त्री लेखकले नेतृत्व गरेको गृह प्रशासन सुशासन, जवाफदेहिता र दण्डहीनता अन्त्य गर्ने मार्गमा ऐतिहासिक सफलता हासिल गर्दैछ। गृह मन्त्रालयको आक्रामक शैलीले नागरिकलाई सुरक्षा र न्यायप्रतिको भरोसा बढाएको छ। यही कारण रमेश लेखकको नेतृत्वलाई मुलुकको शान्ति, सुरक्षा र कानुनी शासनमा माइलस्टोन मान्न सकिन्छ।